नमस्कार, यो समय हो सात समाचारको। आज मिति 2079 साल माघ 14 गते शनिबार, तदनुसार जनवरी 28 2023 माघ शुल्क सप्तमी तिथि। सबैभन्दा पहिले मुख्य मुख्य समाचारहरू। गृहमन्त्री रवि लामिछानेको सांसद र मन्त्री दुवै पद खारेज, रविका समर्थकहरूको अदालत परिसरमा विरोध प्रदर्शन। ऐतिहासिक रेकर्ड कायम गरेको सुनको मूल्य शुक्रबार भने ह्वात्तै घट्यो। चितवन 2 मा उपनिर्वाचन हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिए। सर्वोच्च अदालतले सांसद पद खारेज गरेपछि आफू अनागरिक भएको रवि लामिछानेको प्रतिक्रिया। नामिबिया र स्कटल्यान्ड विरुद्धको सिरिजका लागि नेपालको प्रारम्भिक टिम घोषणा। अनमोल केसी स्टार रहेको ग्याङ्स्टर ड्रामा फिल्म छड्के 2 को टिजर सार्वजनिक। सर्वोच्चको फैसलाले लाखौं गैर आवासीय नागरिकलाई निराशा बनाएको गैर आवासीय नेपाली संघको प्रतिक्रिया। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको संवैधानिक इजलासले गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज हुने फैसला गरेको छ। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः लिनुपर्ने प्रक्रिया पुरा नगरेको ठहर गर्दै अदालतले लामिछानेको सांसद पद खारेज गरिएको अदालतले जनाएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्दमोहन भट्टराई र अनिल कुमार सिंहाको इजलासले शुक्रबार यस्तो फैसला गरेको हो। शुक्रबार लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता नरेन्द्र केसी तथा अधिवक्ताहरू आशिष अधिकारी, सुदीप पन्त र यज्ञमणि न्यौपानेले बहस गरेका थिए। त्यसपछि रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र रमन कर्ण तथा अधिवक्ता अनिता श्रेष्ठले जवाबी बहस गरेका थिए। लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि कानुन बमोजिम निष्क्रिय भएको पुरानै नागरिकता प्रयोग गरी पार्टी खोलेको र चुनाव लडेको भन्दै सांसद पद खारेजीको माग गरी अधिवक्ता रविराज बसौला, युवराज पौडेलले रिट दायर गरेका थिए। सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएका रवि लामिछानेले बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाएका छन्। उता सर्वोच्च अदालतको फैसला आए लगत्तै रवि लामिछानेका समर्थकहरूले नाराबाजी सुरु गरेका छन्। उनीहरूले अदालत परिसरमै नारा लगाउन सुरु गरेका छन्। उनीहरूमध्ये केहीलाई प्रहरीले नियन्त्रणमा लिएको थाहा खबर.कमले उल्लेख गरेको छ। बिहिबार भाव बढेर अहिलेसम्मकै महँगो भएको सुनको भाव शुक्रबार भने 1100 रुपैयाँले घटेको छ। सुनको भाव शुक्रबार तोलामा 1,05,800 रुपैयाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुनको भाव अन्तर्राष्ट्रिय बजारमा नै अस्थिर रहेको छ। यस्तै शुक्रबार चाँदीको भाव भने स्थिर रहेर तोलामा 1380 रुपैयाँमा कारोबार भएको उज्यालो अनलाइन.कमले लेखेको छ। निर्वाचन आयोगका अधिकारीका अनुसार आयोगले संसदीय संसद सचिवालयबाट औपचारिक पत्र नपाएसम्म सांसद पद रिक्त भएको जानकारी नपाउने बताएका छन्। सर्वोच्च अदालतको आदेश सङ्घीय संसद सचिवालयमा पेश भएर त्यहाँबाट जानकारी पाए लगत्तै आयोगले प्रक्रिया थाल्ने उनले बताएका हुन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सङ्घीय संसद सचिवालयबाट सांसदको पद रिक्त भएको जानकारी आएपछि सरकारको परामर्शमा निर्णय गरेर निर्वाचनको मिति तोक्ने बताएको अनलाइन खबर.कमले लेखेको छ। सर्वोच्च अदालतले सांसद पद नरहने आदेश दिएपछि रवि लामिछानेले आफू अहिले अनागरिक रहेको प्रतिक्रिया दिनुभएको छ। सर्वोच्च अदालतको फैसलापछि गृह मन्त्रालयबाट बाहिरिने क्रममा लामिछानेले आफूले सर्वोच्च अदालतको आदेश स्वागत गर्ने पनि बताउनु भएको छ। पत्रकारहरूको प्रश्नमा जवाब दिँदै लामिछानेले सर्वोच्च अदालतको आदेशको स्वागत गर्ने बाहेक अरू कुनै जवाब नभएको प्रतिक्रिया दिनुभएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्ड बीचको त्रिकोणात्मक एक दिवसीय सिरिजको लागि नेपाल क्रिकेट सङ्घ क्यानले प्रारम्भिक टिम घोषणा गरेको छ। शरद भेषवाकर फर्किएका छन् भने सूर्य तामाङ, मौसम ढकाल र अङ्कित सुवेदीले पहिलो पटक स्थान बनाएका छन्। बलात्कारको अभियोग लागेका सन्दीप लामिछानेलाई बन्द प्रशिक्षणमा बोलाउने चर्चा चले पनि उनी टिममा छैनन्। नेपालको प्रारम्भिक टिममा कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलसन झा, करण केसी, सोमपाल कामी, शरद भेषवाकर, ललित राजवंशी, विनोद भण्डारी, सागर ढकाल, सन्दीप जोरा, किशोर महतो, कमल सिंह ऐरी, सिद्धान्त लोहनी, अर्जुन साउद, अविनाश बोहरा, सूर्य तामाङ, विवेक यादव, भीमा सार्की, कुशल मल्ल, मौसम ढकाल, अनिल शाह, विक्रम शोभन कार्की, अङ्कित सुवेदी रहेका छन्। नेपालले लिग 2 मा आफ्नो दोस्रो सिरिज घरेलु मैदानमा खेल्न लागेको हो। यो सिरिजपछि नेपालले पपुवा न्युगिनी र युएई विरुद्धको सिरिज घरेलु मैदानमा खेल्नेछ भने यी दुवै टिम विरुद्धको अन्तिम सिरिज पपुवा न्युगिनीमा खेल्ने सेतोपाती.कमले लेखेको छ। र गैर आवासीय नेपाली सङ्घ एनआरएनएले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेबारे सर्वोच्च अदालतको फैसलाले लाखौं गैर आवासीय नेपालीलाई निराशा बनाएको प्रतिक्रिया दिएको छ। नागरिकता सम्बन्धी विवादमा शुक्रबार अदालतले लामिछानेको सांसद पदसँगै सबै सरकारी हैसियत खारेजीको निर्णयसँगै सङ्घका अध्यक्ष बद्री केसीले रवि लामिछानेको मुद्दाका विषयमा भएको अदालती फैसलाले आफूहरू निराश भएको अनलाइन खबर डट कमले लेखेको छ। न्युज सेभेनमा समाचारको श्रृङ्खला यति नै। पुनः भोलि हामी विभिन्न 7 मुख्य समाचारहरूसहित आउनेछौँ। हाम्रो मेहनत र निरन्तरताको लागि एक सब्सक्राइब गरिदिनुहोला। अहिले भने हामी छुट्टिन्छौँ। नमस्कार।
यही छ सङ्गी, यही छ समाचार।
बिपी सञ्चार समेट्छौँ सबै कुरा।